दाइ आज के पकाउँदै हुनुहुन्छ?
आज मासुको मसेउरा, आलु,
मास र कर्कलो होला नि
मास र कर्कलोको मसेउरा चट्ट सुकाएर है, घाममा सुकाएर स्पेसल तरिकाले बनाएको मसेउरा।
बनाएको। यो है
यो त एकदम गाउँको लागि त एकदम अर्ग्यानिक चिज हो है।
यो सबैको एकदम स्वास्थ्यको लागि अर्ग्यानिक चिज।
यो कम, एकदम कम बनाउनु, यो एकदम बनाउन हामीले जान्दैन, आमाले बनाउनु भएको है मासुको मसेउरा। आज यसलाई खाम कस्तो हुन्छ भनेर मैले ट्राई गर्नलाई मजाले भुटेको छु यो।
एकपटक यता हेर्नु त है। ए हजुर हजुर। भनेपछि अब यो मजाले तेल हल्का हालेर भुट्नुभयो। अब मसेउरा होइन, कर्कलोको हो के हो मसेउरा मासको पिठोमा बनाएर सुकाएको।
कर्कलोको मसेउरा।
अब यसमा चाहिँ चट्ट पानी हाल्दा चट्ट लर्र बनाएर खाइन्छ। अब एउटा कुरो के सोधेँ भने हिजो हजुर एकदम ब्रह्माण्ड भएर होइन जनै लगाएर मजाले शुद्ध तरिकाले कपडा खोलेर खाना खाएको धेरैले रुचाउनु भयो, धेरै दर्शकले तपाईँको प्रयास राम्रो छ, तर केही कमी कमजोरीहरू भए अलि चाहिँ अब बनाइसकेपछि शुद्ध तरिकाले होइन गुन्द्रीमा थाल नराखिकन जनै सुल्टो लगाएर अलिकति चाहिँ भगवान्लाई पनि राम्रोसँग चराएर नआत्तिकन उ गर्नुपर्छ भन्ने कुरो आयो नि। अब त्यसलाई कसरी चाहिँ के भयो? अब हिजो तपाईँले जानी जानी त्यस्तो गर्नुभएको हो कि अन्जानमा भएको हो कि के हो?
होइन, त्यो यस्तो हो, अब त्यो जनै कपडा फेर्दाखेरि जनै उल्टो भएछ, त्यसमा अब त्यो अब सुधार गर्नुपर्छ। राम्रो हो त्यो कुरा, सबैले सल्लाह दिएको राम्रो हो।
हजुर।
अब पढ्ने धेरै गुराँसो गुरुहरूले सल्लाह दिनुभएको छ, त्यो म एकदम आभारी छु। अब गल्ती सच्याउन जाने हो। अब म पनि अब धेरै वर्ष काठमाडौँ बसेँ, अब मलाई पनि त्यो पहिलाको सानोको त्यो बुढापाकाले खाएको देखेर मैले यसरी खाऊँ भनेर मैले एउटा भिडियो मात्रै बनाएको हो।
अन्त कस्तो हुँदो रहेछ त त्यो चाहिँ अनुभव हजुरले खाइसकेपछि? चट्ट कपडा खोलेर जाडो भयो कि आनन्द आयो कि आएन?
भएन भएन, त्यो कपडा खोल्दा सफा भएपछि आनन्द आयो, हावा पनि सरर आयो ज्यानमा, खान पनि मलाई मजा आयो।
चिसो भयो शरीर, खाना भोक लाग्यो।
यो वैज्ञानिक कारण रहेछ, बुढापाकाहरूले गर्ने यो के कारण हो, भोलि छोरा नातिले हेर्लान् भनेर मैले बनाएको हो। अझ पनि म अर्को भिडियो तपाईँहरूलाई भोलि या पर्सि अर्को भिडियो तपाईँहरूले भने जस्तै नै म बनाउँछु।
ट्याक्क भने जसरी नै होइन, पुरै चट्ट परेर एकदम चट्ट लिपेर टक्क चरासको थालमा,
च्याट्ट हजुरले जे भन्नुभयो म त्यही हिसाबले बनाउँछु, किनभने त्यो एउटा इतिहास हुन्छ है।
चरासको थालमा चरासको कचौरा चरासको ऊ सबै राखेर होइन भैँमा राखेर टक्क गुन्द्री
एउटा इतिहास हुन्छ। भ्याएसम्म म गुरुलाई बोलाएर एउटा गुरुको सल्लाह लिएर गर्छु।
है। हस् हुन्छ।
ल हस्, धन्यवाद।
र हजुरले यो विभिन्न चाहिँ धार्मिक कुराहरूको जुन चाहिँ देखाउन खोज्नु भएको छ त्यो सही देखाउन पर्यो है भन्ने कुरो आयो।
हस्, धर्मतिर म एकदम धर्मलाई मैले एकदम मान्छु होइन, धर्मलाई मान्छु। पुरानो कुराहरू, ऐतिहासिक कुराहरूलाई मैले
यस अब दर्शकले एकदमै रुचाउनु भएको छ र सल्लाह दिनुभएको छ, त्यही अनुसार अर्को भिडियो बनाउनु पर्छ है।
हस्, नमस्कार।
हस् हस्।